फिल्डमा छोरी मान्छे एउटा यस्तो सेन्सिटिभ चिज हो कि छोरी मान्छे कुनै पनि फिल्डमा अगाडि बढ्छ भनेदेखि त्यो समाजलाई मन पर्दैन। फसे थाहा भई थाहा भई क्यारम तने बाबै, फसे थाहा भई थाहा भई क्यारम तने बाबै, ए आधा कल्चो पिरती ज्यानकै सत्यनाश भरै गयो लाली जोबन, ऐना हेरे हेरे मनको धोको हा होइ, ऐना हेरे हेरे मनको धोको नफेरे। धेरै केयरिङ त गर्दिनँ, मेरो शारीरिक बनावट नै पातली नै हो होइन, पटाउन रहर छैन।
ए सधैँ यस्तै, बुढी हुन्जेलसम्म पनि यस्तै हुने?
सधैँ यस्तै, बुढी भइन्जेलसम्म पनि यस्तै हुन पाऊँ।
वाउ।
नभनौँ।
नमस्कार दर्शकवृन्द, म्युजिक खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिसहित उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीसँग एकदमै राम्री, उहाँको गीतबाटै आफ्नो पहिचान बोक्न सफल पनि हुँदै जानुभएको छ उहाँ। तपाईँहरूले हाइलाइट र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। गायिका कला लम्साल, उहाँलाई पातली भनेर पनि चिनिन्छ आजकल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कलाजी, स्वागत छ।
Thank you.
पातली हो हजुर?
पक्कै पनि
पातलीबाट स्थापित भइसक्नु भयो होइन त?
धेरै थोरै।
होइन, पातली वान गर्दा गर्दै फेरि पातली टू ल्याउँदाखेरि भनेको चाहिँ तपाईँलाई त्यो मन परेको हो कि के? पातली वर्ड मन परेको कि आफू हेर्दा पनि पातली भएर कि किन?
यो ओडभन्दा पनि शिव हमालजीले गीत लेख्दा नै पछि हामीले के नामाकरण गर्ने त भनेर हामीले डिस्कस गरेका थियौँ। अनि त्यसमा चाहिँ अब सायद म पातली भएर पनि उहाँले त्यो अब सर्जकहरू त है देशकाल, परिस्थिति, क्षेत्र, ठाउँ अथवा मान्छे हेरेर पनि गीत सिर्जना गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गीतको शब्दमा पनि पातली टाइपको टुक्काहरू छ होइन। अनि पोहोर चाहिँ दर्शकहरूले धेरै माया गरिदिनु भएको थियो मेरो पातली वानलाई, त्यस कारणले अहिले त्यसैको सेकेन्ड भर्सन आयो।
पातली वानलाई, पातलीलाई भनौँ न, वान त नभनौँ, पातलीलाई त्यो अत्याधिक सफलता पाएपछि पातलीले त्यहीबाट हौसिएर गीत निकाल्नु भयो होइन त?
त्यही पनि भन्नु पऱ्यो। हुन त अहिले यो कोभिड-19ले गर्दाखेरि समय अलिकति त्रसित बनेको थियो होइन। अब हामीले भनेको ठाउँमा बसेर र पहिलाको जस्तो माहौल बनाएर काम गर्न सक्ने स्थिति पनि थिएन र पनि त्यसको प्रवाह नगरिकन दर्शक श्रोतालाई एउटा वर्षेनी अब हरेक गायक गायिकाले र साथमा म आफूले पनि एउटा एउटा गीत पस्किने होइन, तिजको बेलामा घरमै बसेर पनि दिदीबहिनीहरू कोठाभित्र
हजुर।
कार्डले काम गरेन।
बसेर पनि नाच्न रमाउन सक्नुहुनेछ भन्ने हिसाबले पनि हामीले एउटा प्रस्तुति गऱ्यौँ।
अनि कतिको रुचाइदिनु भएको छ अहिलेको गीतलाई? कति दिन भयो ठ्याक्कै पब्लिस भएको?
ठ्याक्कै 4 दिन पुरा भयो जस्तो छ, 4 दिन।
ऐना हेरी हेरी के छ होइन त?
हजुर, ऐना हेरी।
पातली टूको ऐना हेरी हेरी।
हजुर, ऐना हेरी हेरी मनको धोको नफेरी।
अब सुनौँ न गीतबाटै कुराकानी सुरु फेरि जारी राखौँ।
शिव हमालजीले लेख्नु भएको यो गीत है, पोहोरको पातली वान, अहिलेको चाहिँ पातली टू, उहाँलाई सम्झिँदै म गाउँछु।
हजुर।
हे उर्ल्यो झ्याउदी खोलाई कसो गर्ने होला, उर्ल्यो झ्याउदी खोलाई कसो गर्ने होला, ए गैरी खेतो हानेको हली कहिले है माया, गैरी खेतो हानेको हली कहिले हो, क्यारम क्यारम बरै दिल बसेन घरै, क्यारम क्यारम बरै दिल बसेन घरै, ए अमेरिका ने माया कोही झली कहिले होइ, बरै गयो लाली जोबन, ऐना हेरे हेरे मनको धोको, ऐना हेरे हेरे मनको धोको नफेरे, ऐना हेरे हेरे मनको धोको ओइ माया, ऐना हेरे हेरे मनको धोको नफेरे। Thank you.
एकदमै राम्रो गाउनुभयो, राम्री हुनुहुन्छ होइन? ऐना चाहिँ कतिको हेर्नुहुन्छ आफूले? गीतसँगै कुराकानी गरौँ।
विशेष अब ऐना नहेर्ने छोरी मान्छे त सायदै हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन। अब ऐना त म विशेष गरी हेर्छु र धेरै नेपाली नारीहरूले अथवा पुरुष दाजुभाइहरूले पनि अथवा जति बेला पनि अब एउटा साडी लगाए पनि एउटा त्यो गुण नै हो जस्तो लाग्छ ऐना हेर्ने होइन। अब मेकअप गऱ्यो गाजल लाउनु पऱ्यो ऐना हेर्नु पऱ्यो, टिका लाउनु पऱ्यो ऐना हेर्नु पऱ्यो, म विशेष ऐना हेर्छु,
सधैँ जस प्रायः जसो ऐना हेर्नुहुन्छ।
प्रायः जस्तो हेर्छु।
अनि त्यस पछाडि गीत चाहिँ कसरी त्यो हुन्छ नि, पातली टु नै गर्छु भन्ने चाहिँ पहिलाको तिजको सफलता सँगसँगै त्यति बेलै आएको सोचाइ थियो, या त यो तिजको अब तिजको गीत गर्नु पर्यो के गरौँ भन्ने भएर यो गीत गर्नुभयो कि कसरी गर्नुभयो पातलीको?
त्यो मनमा थियो, अब एउटा रुचाइएको थियो। टिकटकमा पनि धेरैजनाले टिकटक गरेर पनि साथ दिनुभएको थियो होइन। त्योभन्दा पनि एउटा यो परिवेशमा होइन, अझ कता कता भन्नुपर्दा मौलिक गीतहरू अलिकति हराइरहेको अवस्थामा पनि होइन, हामीले मौलिकतालाई नै मध्यनजर राखेर शिवजीले पनि गीत कोर्नु भएको थियो र मैले पनि त्यही गीतमा उहाँको फिललाई बुझेर मैले गाउन सकेँ र उहाँको फिललाई बुझेर मैले उहाँको सृजनालाई ओके गरेँ होइन, अथवा म आफूलाई मन परेर पोहोर राम्रो भएको हुनाले पनि थोरै हौसला त हो नै होइन। तर यदि पोहोर राम्रो नभएको भए पनि हरेक वर्ष अब हामी स्टेजमा हिँड्दाखेरि पनि एउटा न एउटा नयाँ खुराक दर्शकलाई पस्किनु नै पर्ने हुन्छ। तर अब अहिले त्यस्तो प्रोग्रामको टाइम नभए पनि होइन, प्रोग्रामहरू त पक्कै पनि यो वर्ष नहुने सम्भावना देखिएको छ र पनि एउटा कन्टिन्यूको लागि होइन मैले गरेको हो।
अब कुरा जोडिहाल्नुभयो, प्रोग्रामहरू नहुने जस्तो छ भनिसक्नुभयो होइन, कहाँ नाच्ने त अब यो गीत बजाएर चाहिँ?
हजुर हजुर हजुर। गीत बजाएर सुन्ने, अब हेर्ने होइन, अब नाच्नुहुन्छ किन भन्दाखेरि अब यो धेरै महिना भइसक्यो होइन, अब यो कोरोना भाइरस पनि सकिरहेको अवस्था छैन, यो वर्षभरि नै होला जस्तो छ।
सुन्ने ननाच्ने?
अब कति रुने, कति टेन्सन गर्ने होइन, मान्छेलाई एउटा युज टु पनि भइसक्यो कि त्यो सँगसँगै सङ्गीत एउटा यस्तो चिज हो कि पिर परेको बेलामा पनि सङ्गीतले हँसाउँछ कि। यो सँगसँगै पनि अब मान्छेहरू होइन, अब 30सम्म त पक्कै पनि सकेला जस्तो स्थिति छैन, नसके पनि मान्छेहरू अब कोठामा दिदीबहिनीहरू होइन टिकटक गरिरहनु भएको छ, अझ ऐना हेरी हेरी गर्दै होइन। त्यस कारणले गर्दा आफ्नै हिसाबले आफ्नै घरमा आफ्नो फ्यामिलीसँग सुरक्षित हिसाबबाट पनि गीत हेरेर मनोरञ्जन लिन सकिन्छ। त्यही त कोभिड-19को असरले टेन्सन गरेर बस्नुभन्दा गीतमा रमाउँदा पनि मान्छेलाई फाइदा नै हुन्छ।
अनि ज्याग्दी खोला भन्नुभएको छ होइन, गीतको सुटिङ कहाँ गर्नुभयो?
हजुर। सुटिङ चाहिँ हामीले पोखरामा गऱ्यौँ होइन।
ज्याग्दी खोलालाई पोखराको फेवाताललाई ज्याग्दी खोला बनाइदिनु भयो।
त्यही अब गीतको प्रत्येक शब्दलाई हामीले होइन क्यामेरामा उतार्न, पर्दामा उतार्न त हामीले पक्कै पनि सक्दैनौँ होइन।
हजुर।
इभन हामीले काठमाडौँमै सुटिङ गरे भए पनि त्यो खोला पनि भेटिन्थेन होला सायद होइन, बागमतीमा गएर गरिन्थेन होला। अनि त्यस कारणले गर्दाखेरि सुटिङ गर्न अलिकति लायक ठाउँ, अलिकति सहज ठाउँ है पोखराको फेवाताल थियो, त्यो भागलाई नै ज्याग्दी खोला। तर ज्याग्दी खोलाको एउटा विशेष अर्थ छ, ठाउँ छ, एउटा प्रख्यात खोला पनि हो, स्याङ्जामा पर्छ। यसलाई लिएको पनि शिव हमाल जन्मिनु भएको पनि ज्याग्दी खोलामा त हजुर,
ए ज्याग्दी खोलामा जन्मिनु भयो?
मतलब ठाउँको नाम ज्याग्दी खोला।
ए हजुर।
त्यस कारणले गर्दाखेरि म तनहुँमा जन्मेको भए पनि मेरो पुर्ख्यौली ज्याग्दी खोला, मेरो हजुरबुवाहरू उहीँ जन्मिसिया।
ए ए
त्यस कारणले त्यो खोलालाई शिवले ठ्याक्क शब्द भन्नुभयो है रेकर्डकै टाइममा, मलाई पनि मन पर्यो। किन भन्दा आफ्नो पुर्ख्यौली थलोको एउटा खोलालाई समेटिएर गीत गाइएको छ अनि मन पनि पराउनु भएको छ। त्यस्तो संयोग हो एउटा।
टिकटक कतिको बनेको छ?
टिकटक धेरैले माया गरिदिनु भएको छ, हेर्दाखेरि एकदमै राम्रो छ भन्नुपर्छ टिकटक चाहिँ।
पोहोर त टिकटकको तपाईँले कम्पिटिसन पनि गर्नुभएको थियो होइन, टिकटकको के 3जना प्रतिस्पर्धी कि एकजना के कस्तो यस्तो छान्नु भएको थियो?
तिनजना हजुर, फर्स्ट सेकेन्ड थर्डको हामीले छानेको थियौँ होइन।
हजुर।
त्यही अब नयाँ पिँढीहरूलाई सजिलो होस् भन्ने हिसाबले एउटा फरक काम गरौँ न त होइन।
योपालि पनि छन् नि त नयाँ पिँढी त, अब के छ?
छैन, वर्षेनी गरिरहन त म सक्दिनँ, किनकि मलाई कसैले डोनेसन गरेको थिएन, मेरो पर्सनल खर्चले मैले गरेको हो होइन। त्यस कारणले गर्दाखेरि पटक पटक सकिन्छ भन्ने हुँदैन। मैले एकचोटि गरेँ र राम्रो रेस्पोन्स आएको थियो, मिडियाहरूले पनि साथ दिनुभएको थियो। र जुन नयाँ भाइ बहिनीहरू जसले सोच्नु पनि भएको थिएन होइन, कति धेरै 45-46 हजार टिकटक बनिसकेको थियो त्यति बेला। त्यो भिडबाट हामीले 3जनालाई चुज गरेर है दिएको थियो। फर्स्ट पोखराको बहिनी हुनुहुन्थ्यो प्रतीक्षा अधिकारी भन्ने, अनि त्यस पछाडि बाँकी सेकेन्ड पनि पोखराकै हुनुहुन्थ्यो, अनि थर्ड चाहिँ हाम्रो यो थानकोटको, नाम चाहिँ मैले उहाँको बिर्सेँ।
ठिक छ, त्यो पोहोरको गीतको भयो होइन।
हजुर।
पातली राख्नुभयो पोहोर, योपालि चाहिँ ऐना हेरी हेरी मात्रै राख्दा चाहिँ के हुन्छ? पातली टु नै यहाँ किन जोडियो, कसरी जोडियो?
पातली टु विशेष राखियो कस्तो भन्दाखेरि अघि हजुरले भन्नुभयो म देख्दा पनि शारीरिक बनावट मेरो पातली नै छ होइन। त्यस कारणले गर्दाखेरि मलाई यो पातली गीत चलिसके पछाडि धेरै दर्शकहरूले होइन अथवा मेरै सहकर्मीहरूले पनि मलाई कला भन्न छोडेर पातली पनि सम्बोधन गरेर मायाले पनि बोलाउनु भयो।
ए
मेरो गीतले राखिदिएको नाम जस्तो पनि भयो, उपनाम जस्तो पनि भयो।
अब चाहिँ पातली टु भन्न थाल्नु भएको छ कि छैन? पोहोर योपालि पातली टु भनेर बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
पातली टु त भन्नुभएको छैन होइन, त्यस कारणले अब पोहोर पातली नै गीत थियो है, त्यस कारणले हामीले त्यो मैले एउटा सिङ्गल गीत गाउन रुचाउने मान्छे पनि म, यसपालिको गीत पनि सिङ्गल र मौलिक पाराको है, त्यसैको सेकेन्ड भर्सन हामीले गरौँ न त भन्ने टाइपको।
हजुर। होइन, मलाई चाहिँ के लागेको भने कुनै पनि सृजनाहरू सफल भइसकेपछि होइन, त्यो नै एउटा स्थापित भइसक्यो, पातली नै स्थापित भइसक्यो भने त्यसैलाई चाहिँ अर्को त्यसकै नाम जोडेर गर्दा झन् चुनौती भएन र?
हजुर, हामीले साइडमा ऐना ऐना हेरी हेरी होइन,
चुनौती होला नि त यो त झन्, त्यसलाई पनि असर पुर्याउला त्यो गीत जोडिएपछि, किनभने त्यो गीत जोडिसकेपछि यसको त झन् धेरै हुनु पर्यो।
त्यो दुवै पक्ष छ त्यसमा। अब त्यो पातली भनिसके पछाडि मेरो आफ्नो च्यानलबाट पनि मैले यो गीत राखेको हो होइन, त्यस कारणले गर्दाखेरि पातली सर्च गर्दाखेरि दुइटै सङ आउँछ, झन् सजिलो, यताको भ्युज यता, यताको भ्युज यता, जुन भ्युज आए पनि कला लम्साललाई नै आउँछ।
तपाईँलाई हेरेर चाहिँ पातली लेखिन्छ भने अरू गायिकाहरूलाई लेखेर त जे पनि लेख्न सकिने भइएछ होइन?
मोटी होइन, त्यस कारणले गर्दा लेडिजहरूलाई होइन सजिलो होस् सम्झिन भन्ने हिसाबले पनि हामीले पातली राखेका थियौँ।
गाएर सुनाइदिनु न, गाएर सुनाइदिनु न, किनभने
हजुरले गाउँ भनिसक्छु होइन, शिवले नै लेख्नु भएको हो यो गीत पनि। फुलैको थुङ्गा पुरानो डुङ्गा, फुलैको थुङ्गा पुरानो डुङ्गा, ए सल सल सल्कियो गैरी दोबान माया, सल सल सल्कियो गैरी दोबान, फुलेको तोरी ऐ मै कान्छी छोरी, फुलेको तोरी हो मै कान्छी छोरी, ए ढल ढल ढल्कियो लाली जवान माया, ढल ढल ढल्कियो लाली जवान।
अनि यो गीतको टिममा चाहिँ एकजना शिव हमाल हुनुहुन्छ होइन, भिडियोमा
हजुर हजुर हजुर। पातली टुमा शिव हमाल, प्रकाश भट्टको नै निर्देशन रहेको हो यसमा।
हजुर।
अनि त्यसमा हामीले सुट चाहिँ पोहोर काठमाडौँ गरेका थियौँ, यसपालि पोखरा, किनकि म उतै मेरो गृह जिल्लामा थिएँ, त्यस कारणले गर्दाखेरि उहाँबाट आउने स्थितिभन्दा पनि यहाँबाट निर्देशक दाईहरू जाने कुरा थियो, त्यस कारणले गर्दाखेरि उतै सहज होला भनेर उता नै गरियो।
ए
र यसपालि चाहिँ दिपाशा विशीको अभिनय छ।
ए कसरी रोजाइमा पर्नुभयो? दोहोरिनु भएन छ करिश्मा? सबै दोहोरिने, उहाँ नदोहोरिनुको कारण के हो?
होइन, एउटासँगै मात्र सधैँ काम गर्नुपर्छ भन्ने पनि हुँदैन।
केही नराम्रो त भएको छैन नि?
नो नो नो, म कसैसँग नराम्रो रिलेसन राख्नै चाहन्न, मेरो कसैसँग पनि त्यस्तो रिलेसन छैन। त्यहाँमाथि इन्डस्ट्रीमा उहाँ एकदम ट्यालेन्टेड लेडी, एकदम सुन्दरी, राम्री, ब्युटिफुल होइन करिश्मा।
को चाहिँ? ए
म उहाँलाई रेस्पेक्ट गर्छु अनि छोरी पनि भनेर म सम्बोधन गर्छु। अझ उनीलाई एकदम धेरै माया पनि गर्छु होइन।
ओहो ओहो, कसरी छोरी यो भनिदिनु न।
त्यस्तै त्यस्तै कुरा भएको थियो हामीसँगै, मेरो दिजूको छोरीसँग मिल्ने एज होइन, त्यो बानी बेहोरा एभ्रिथिङ मिल्ने भएको हुनाले गर्दाखेरि मैले उनलाई छोरी पनि भन्ने गर्थेँ होइन। एकदमै राम्रो, तर फरक व्यक्तिसँग काम गरौँ भन्ने इच्छा हुन्छ मान्छेको। अनि करिश्मा सँगसँगै दिपाशा पनि एउटा टिपिकल गीतमा होइन मजाले कम्मर मर्काएर नाच्न सक्ने, त्योभन्दा पनि मेरो गीतलाई न्याय गर्ने नायिकाहरू राखेको मैले दुवै वर्ष। करिश्मा पनि एक्सलेन्ट डान्सर हुनुहुन्छ, मोडेल हुनुहुन्छ र सेम दिपाशा पनि।
किप इन टचमा हुनुहुन्छ करिश्मासँग?
एकदमै छु हजुर।
करिश्मा र दिपाशाको दुईजनासँगै काम गरिसक्नुभयो होइन, के छ दुईजनाको व्यवहारहरू कस्तो छ, के भिन्नता पाउनुभयो दुईजनामा?
हजुर हजुर, दुवै राम्रो, सबैको व्यवहार एउटै मिल्छ भन्ने त हुँदैन होइन, कसै कसैसँग नमिल्न पनि सक्छ, तर मेरो लागि दुइटै बराबर, उहाँ छुट्टै मायालु।
करिश्मासँग होइन, त्यो त तपाईँको लागि बराबर छँदैछ, बराबर भएरै दुईजनालाई स्पेस दिनु पनि भयो होइन।
हजुर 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 हजुर।
कस्तो भने करिश्मासँग नभएको कुरा दिपाशासँग भएको र दिपाशासँग नभएको कुरा करिश्मासँग भएको के पोइन्ट पाउनुभयो त्यो?
म त्यति धेरै अब हुन त म पनि सँगसँगै नाचेको छु होइन, उहाँको व्यवहारहरू त मलाई दुइटैलाई मन पऱ्यो, मैले दुइटैलाई चुज गरेर राखेँ है, म त्यो उ गर्न मिलेन। डान्समा पनि करिश्मा पनि अत्यन्तै चलेको मोडेल हुनुहुन्छ, दिपाशा पनि अत्यन्तै चलेको मोडेल हुनुहुन्छ।
कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो क्या।
म छुट्याउनै सक्दिनँ, किन भन्दा एकदम टिपिकलको रानी हुनुहुन्छ दिपाशा पनि, करिश्मा पनि भन्नै परेन, दुइटै ब्युटिफुल हो। म त्यो त्यसरी उहाँ यस्तो उहाँ यस्तो भन्ने कुनै ठाउँ र खोटै देखिनँ मैले।
तर अहिले पछिल्लो समयमा गीतहरू अलिक भड्किएर पनि आइरहेको छन् होइन, बिचमा केही वर्ष समय चाहिँ मौलिक गीतहरूले प्राथमिकता पाएको थियो होइन, अब पहिला पहिला भड्किसकेको थियो, फेरि मौलिकतामा आइरहेको बेलामा अहिले फेरि यो वर्ष भनौँ न विशेष त अलि रक टाइपको गीतहरू पनि आएको छन्।
हजुर हजुर।
तपाईँको पनि ज्यान हेर्दा स्लिम अब टक्क अब होइन, अनि तपाईँको मिल्ने साथी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, प्रीति होइन, मैले नामै भने, उहाँले पनि अब उहाँले सुहाउँदो टाइपकै गीत गर्नुभएको छ उहाँको लागि मलाई लाग्छ।
हजुर हजुर, प्रीति। हजुर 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 हजुर।
तपाईँलाई पनि सुहाउँछ नि, के त्यस्तो रहर लागेन?
अहिले अलिकति समय सान्दर्भिक विषय है, अलिकति चिन्ताको विषय पनि होइन। त्यस कारणले अब प्रीतिको कुरा गर्नुभयो हजुरले। प्रीति र म बच्चादेखि बचपनदेखि हामी सँगै स्ट्रगल गरेको, सँगै गीत गाएको साथी, मिल्ने साथी पनि हुनुहुन्छ है। उहाँ आफैमा एकदमै क्षमतावान लेडी भन्छु म, अद्भुत खुबी भएको लेडी भन्छु उहाँलाई होइन। त्यस कारणले सबैसँग आफ्नो आफ्नो पन हुन्छ। अब प्रीतिलाई सुट गर्ने गीत मलाई सुट नगर्न पनि सक्छ, मैले गाइरहेको गीत अर्को व्यक्तिलाई सुट नगर्न पनि सक्छ।
होइन, यस्तो पनि भनिन्छ नि, सङ्गत गुनाको फल पनि भन्छन् कतिपय ठाउँमा होइन।
हजुर हजुर हजुर।
न त प्रीतिले तपाईँलाई प्रीति जस्तो बनाउन सक्नुभयो, न त तपाईँले चाहिँ प्रीतिलाई कला जस्तो बनाउन सक्नुभयो होइन, किन त यो?
हो त्यही त, त्यो फरक एउटै आमाको सन्तान पनि फरक फरक खालको हुन्छ, यो पाँचवटा औँला पनि फरक खालको हुन्छ होइन। उसको र मेरो आत्मीयता मन सबै कुरा एउटै छ, थोरै सोचाइ फरक हुनसक्छ नि त गीत सङ्गीतप्रतिको।
त्यो गीतको बारेमा अलिकति जोड दिनु न, प्रीतिको गीतको बारेमा कस्तो लाग्छ तपाईँलाई यो मौलिक?
मैले यो जटिल प्रश्न उहाँहरूलाई नै गर्नुभएको भए अति उत्तम हुन्थ्यो, किन भन्दा एकनारायण भण्डारी दाई जस्तो सर्जकले लेख्नु भएको छ।
तपाईँ एकजना गायिका त हुँदै हो होइन, गीत पनि त सुन्नुहुन्छ, श्रोता पनि त हो नि होइन?
जरुर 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 हजुर।
तपाईँहरूले पनि बोलिदिए पो अरूले पनि बोल्दै जाने हो होइन। विरोध गर्नु भन्न खोजे होइन, तपाईँ बसेर तपाईँ एकदम डिप्लोमेटिक एन्सर दिनुहुन्छ होइन, सबैलाई थाहा भइसक्यो, तैपनि अलिक खुलेर दिने कोसिस गर्नु होला।
हजुर स्योर स्योर। खुलेर दिँदा यस्तो छ, मैले एउटा मान्यता म फर्स्ट अफ अल के राख्छु भन्दाखेरि अब यो गीत एकनारायण दाईले लेख्नु भएको हो होइन। एकनारायण दाईले लेखेर दोहोरी गीत सङ्गीत क्षेत्रका एकदमै जिम्मेवार व्यक्तिहरूले लेख्नु भएको छ र गाउनु भएको छ। प्रीति पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ। मलाई भन्दा यो प्रश्न उहाँहरूलाई नै अति सुटेबल हुन्थ्यो। म चाहिँ अरूले के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरा हो। तर यो हकमा त्यो गीत नराम्रै हो भनेर पनि म भन्न सक्दिनँ। हाम्रो यही गीत प्रीतिले गाएको गीत आस्था राउतले गाएको भए विरोध पनि हुँदैन थियो। हाम्रो समाज त्यो टाइपको छ कि लेडिजले जस्तो कि लोकदोहोरी गायक गायिकाले पपतिर ढल्कियो भने यो ट्यापे बनी, रफ बनी, टप बनी अथवा यो यस्तो टाइपले गीत गायो भन्ने टाइपले लिन्छ नि त।
किन हुँदैन थियो? समस्या यहाँ कि दोहोरी गायिकाले यस्तो गीत गाउने भन्ने भयो।
दोहोरी गायिकाले यस्तो, यो चाहिँ म मान्दै मान्दिनँ म पनि। किन भन्दाखेरि प्रीतिसँग त्यो खुबी थियो, त्यो टाइपको टोन, फेरि ऊ आफैमा एउटा क्यापेबल मिठो आवाजले गाउन सक्ने टिपिकल गायिका हो। गुनियो र चोरी मगर ड्रेस स्टेजमा कहिल्यै पनि नटुटाउने गायिका पनि हुन् नि त। उनको राम्रो पक्षलाई पनि त त्यहाँ औलाइयोस् न त, होइन र? किन भन्दाखेरि उसले प्यान्ट लाएको मात्रै देख्ने आँखाहरू हुन्छ क्या यहाँ। यो कुराको त म पनि विरोधी नै हो, उहाँ मेरो साथी भए पनि नभए पनि होइन। किन भन्दा मैले भोलि आधुनिक गीत गाउन पाउँछु र थुप्रै इतिहास छन्
होइन, कुरा के भने उहाँले यो रक टाइपको गीत गाउँदामा समस्या कसैलाई पनि भएको होइन होइन, यो तिजको नाममा होइन, अघि पछि गाउँदाखेरि होइन केही भएन।
होइन। थोरै यसमा पनि मैले प्रीतिलाई पनि भनेको छु र मेरो मनमा पनि लागेको, उहाँहरू जतिको व्यक्तित्वले तिजको बेलामा यो टाइपको गीत नगरेर होइन, यो सारङ्गी र मादल बजाउने बेलामा ड्रम सेट र गिटार लिएर नआइदिएको भए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने हो।
ठिकै छ।
तर अब म यो कुरामा फेरि म विरोधमा के भन्छ सरी विवादमा आउन पनि चाहन्न होइन। उहाँहरूले नै सोच्नु भएको छ नि त, एकनारायण दाईले गरेको कार्यलाई मैले खोट लाउनै सक्छु अथवा लाउनुपर्छ भन्ने मलाई छैन त्यो विषयमा। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, यो गीत त राम्रो छ, शब्द अति नै राम्रो चयन गर्नुभएको छ दाईले।
होइन, एउटै त्यो गीतमा मात्रै पनि नजाउँ, अरू पनि छन् थुप्रै होइन, के के बिचमा, छेउमा, छतमा।
अरू भित्तामा कुनामा हो, त्यो मैले भने नि धेरै ठाउँमा मलाई क्वेसन गर्दाखेरि मैले एन्सर दिएको छु कि गीत सङ्गीतमा दुःखै नगरेको मान्छेहरू त्योभन्दा पनि युट्युब भ्युज कमाउने हिसाबले मौलिकताको एउटा रेखा छ होइन। मौलिकता भनेको त्यो एउटा आमा हो जसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ लोक सङ्गीतमा रहेर होइन। त्यस कारणले गर्दाखेरि त्यो रेखा नाघेर काम गर्नुभएको छ। यस्तो नगरिदिए हुन्थ्यो भन्ने आदरणीय व्यक्तित्वहरूबाटै त्यस्तो भएको देख्दा पनि दुःख त अवश्य नै लाग्छ। यो दुःख कला लम्साललाई मात्र लागेको होइन, सामाजिक सञ्जालमा थुप्रै कमेन्ट्सहरू देख्न सक्नुहुनेछ, दर्शकलाई पनि लागेको छ। तर अर्को कुरा भ्युज कमाउने हिसाबले मौलिकता होइन, मौलिक संस्कृतिमा आँच आउने किसिमको, मौलिक संस्कृतिमाथि बलात्कार हुने किसिमको काम चाहिँ गर्नु हुँदैन भन्ने मान्यता मैले राख्छु।
अब आगामी दिनमा तपाईँको यस्तो गीत आउँछ या आउँदैन, कता कता रहर लाग्छ कि लाग्दैन होला?
मलाई भएन, भएको भएदेखि त म गरि नै हाल्थेँ नि, त्यस कारणले त होइन।
फेरि डर पनि लाग्यो होला नि त, गरौँ गरौँ जस्तो भएर।
त्यो भने नि मैले अब कतिपय मैले के गर्दा हुन्छ हुँदैन, के गर्दा मलाई आत्मसन्तुष्टि होइन, मलाई त्यो गीत गर्थेँ, त्यो गीत नराम्रो होइन, मलाई कुन चाहिँ काम गर्दा आत्मसन्तुष्टि हुन्छ, मलाई कुन चाहिँ चुरा लाउँदा मेरो आत्मसन्तुष्टि हुन्छ, मलाई कुन चाहिँ होइन ब्लाउज लाउँदा मलाई मनपर्छ आत्मसन्तुष्टि। आत्मसन्तुष्टि यो रिग्रेट हुने खालको काम नगरौँ भन्ने म एकदम सन्तुष्टि छु।
भनेपछि सन्तुष्टि हुनुहुन्छ अहिले? तपाईँ सन्तुष्टि हुनुहुन्छ?
भन्दा पनि अर्को मेरो अझ फरक मान्यता त तिज भने पछाडि लेडिजले मात्रै गाउनुपर्छ भन्ने एउटा अझै पुरानो धारको मान्छे, कतिका अहिलेका यङ जेनेरेसनलाई म मन नपर्न पनि सक्छु, मैले गाएको गीत मन नपर्न पनि सक्छ, तर पनि मैले त्यो रेखाभन्दा बाहिर गएर चाहिँ मैले काम गरेको छैन। हुन त यो वर्ष मात्रै होइन सविताजी, किन भन्दाखेरि पहिलाका वर्ष पनि होइन झ्याउरे गीतलाई माया पिरती आज भागौँ यस्तो उस्तो, तिमी राम्रो, तिम्रो बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, यस्ता वर्डहरू राखेर प्योर लोकदोहोरीलाई रातो सारी लगाएर नचाएर त्यहाँ तिज गीत भनेर जबरजस्ती दर्शक श्रोतालाई पस्किएको छ क्या होइन। यो विकृति यो वर्ष मात्रै होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि यो विकृति छ।
अनि यति धेरै चिन्तित पनि हुनुहुन्छ, देखिरहनु भएको छ होइन, अनि अग्रजले गर्नुभएको छ, हामीले बोल्न मिल्दैन पनि भन्नुहुन्छ, बोल्नु पनि हुन्न भनेपछि यो त अझै मौलाउँदै जान्छ नि त यस्तो प्रवृत्ति त, होइन र? एकजना फर्स्ट।
बोलियो बोलियो र अब नबोली नबोली काम पनि गरेको छु नि त मैले मौलिक गीत गाएको पनि त छु नि। बोलेर त तपाईँले के गर्नुहुन्छ, मैले के गर्छु भन्ने कुरा मसँग निहित रहन्छ, मैले कति हदसम्म गर्दा हुन्छ। अनि भ्युजै जाने हिसाबले त एबिसिडी नाम गरेका थुप्रै आर्टिस्टहरू, भल्गर टाइपका आर्टिस्टहरू पनि हुनुहुन्छ नि त, जुन आर्टिस्टको नाममा आर्टिस्ट भनेर आफूलाई चिनाउनु भएको छ नि। म धेरै बोल्न चाहन्न होइन, उहाँहरूको पनि भ्युज त गएको छ नि त, भ्युज जानु मात्रै ठुलो कुरा होइन, कति हदसम्म मैले गर्दा हुन्छ हुँदैन भन्ने कुरा उहाँहरू जिम्मेवार हुने कुरा हो। र म एउटै कुरा के भन्छु भन्दा राम्रो कामको सुरुवात आफैबाट गर्ने हो, अरूले के गरेको छ भन्ने कुरामा म ध्यान राख्दिनँ।
एकदम विचार गरेर क्या, यति बोल्यो भने म विवादमा आउँदैन, विवाद।
त्यो त यस्तो समय छ कि है के बोल्दाखेरि के हुन्छ है भनेर धेरै आर्टिस्टहरू विवादित पनि हुनुहुन्छ, डर लाग्छ क्या कहिलेकाहीँ।
त्यसमा दोष चाहिँ कसको रहेछ? त्यो आर्टिस्टको दोष हो, मिडियाको दोष हो, के भन्नुहुन्छ? मिडियालाई तपाईँ के भन्नुहुन्छ त?
मिडियालाई कस्तो छ भन्दा यहाँ दुई खालको मिडिया हुनुहुन्छ भन्ने सुनिन्छ, एउटा पत्रकार, एउटा पत्रकारको नाममा मान्छेहरूले होइन जे मन लाग्छ उही टाइटल लेखिदिने। सायद मलाई यस्तो लाग्छ एउटा क्यामेरा बोकेर हिँड्दैमा म पत्रकार भन्ने दाजुभाइ पनि देखिरहेको छु मैले होइन, दिदीबहिनी पनि हुनुहुन्छ जरुर, किनकि यो बोल्नै पर्ने विषय हो।
दिदी पनि त हुनुहुन्न?
रियल पत्रकार त्यो कारणले गर्दाखेरि ओझेलमा परेको छ होइन, त्यो अवस्था छ।
ए हजुर हो।
त्यस कारणले गर्दाखेरि त्यस्ता केही व्यक्तित्वहरूले हामीले एक थोक बोलेका छौँ, एक थोक टाइटल लेखिदिनुहुन्छ, त्यो पनि भ्युज कमाउने हिसाबले होइन। तिजमा धेरै गिटार र ड्रम सेट भित्रिए, त्यो पनि भ्युज कमाउने हिसाबले होइन। दर्शकले मौलिक गीत पनि त मन पराउनुहुन्छ नि, के विष्णु माझीको गीत मन पराउनु हुँदैन? पराउनु भएको छ नि त होइन र?
त्यहाँनिर दोष मिडियाको थियो या होइन हामी कलाकारहरूको पनि थियो कि केमा थियौँ हामी?
कलाकारको थियो, कतिपय ठाउँमा कलाकारको थियो। किन भन्दाखेरि अग्रजलाई सम्मान र अनुजलाई माया गर्नुपर्छ भन्ने एउटा संस्कार हो होइन। त्यो कलाकार अनुशासित हुन जरुरी नै छ जस्तो लाग्छ मलाई, कि जहाँ अनुशासन भएन भने त्यो अनुशासनले बिगारेको कुरा हो। दम्ब बोक्नु भएन। आज बुढो हुनुभयो, उहाँ आज यो फिल्डमा आउनु भएको छैन, हिजोको कुनै एउटा सुपरस्टार हुनुहुन्छ भने फर इक्जाम्पल इभन हाम्रै विधाको, मैले उहाँलाई नगर्ने, मैले उहाँलाई भेट्दा नमस्कार नगर्ने, यो कलाकारको दम्ब हो। कलाकारको दम्बले पनि यस्तो भइरहेको छ। अब नयाँ गीत आउँदाखेरि हजुर
तपाईँलाई एउटा यस्तो प्रश्न मिडियामा होइन गरिएको प्रश्न यति बेलै चाहिँ एउटा मोनोटोनस हुने प्रश्न के छ तपाईँको लागि चाहिँ? जहाँ गयो त्यही प्रश्न, जहाँ गयो त्यही प्रश्न भन्ने टाइपको कुनै प्रश्न छ त्यो?
अहिलेको परिस्थितिमा मलाई यही प्रश्न गर्नुभएको छ। अहिले जब यो मैले तिज गीत रिलिज गरेँ है, थुप्रै मिडियाबाट फोन आएको थियो होइन, थुप्रै अनलाइन मिडियाहरूबाट म कतिमा गएको छु, कतिमा टाइम दिन पनि भ्याएको छैन। एउटा प्रश्न मलाई बढी आएको चाहिँ, तपाईँ चाहिँ गिटार किन बोक्नु भएन?
ए।
यो थियो। अब यसको जवाफ मैले कसरी दिउँ होइन, अनि यसको जवाफ मैले अघि पनि दिइसकेँ, हामी यसलाई फेरि डबल नबनाऊ होइन। यो प्रश्न चाहिँ मलाई कलाजी तपाईँलाई चाहिँ गिटार बोक्न मन परेन भन्नुहुन्छ। अनि मैले के भन्छ, समाजमा उच्छृङ्खल खालका गीतहरू आए, अपाच्य गीतहरू आए भने त तपाईँहरू जस्तो मिडियाले साथ नदिने हो नि। तपाईँले खोजी खोजी त्यसैको न्युज किन बनाउनुहुन्छ होइन, त्यो कारणले एन्सर दिने गर्छु। त्यसैलाई नै हेडलाइन किन बनाउनुहुन्छ, किनकि उहाँको पनि भ्युज जानु छ। त्यो टाइपको काम चाहिँ गरिदिनु भएन मिडियाले चाहिँ।
ठिक छ, यति बेला फेरि पनि अब पातली टुको ऐना हेरी हेरीको एउटा कुनै अन्तरा सुनौँ।
ऐना हेरी हेरीमा अघि टिकटकमा अलिकति बढी चलेको टुक्का चाहिँ, हे हाम्रा गाउँका जैसे पाल्छन् लैना भैँसे, हाम्रा गाउँका जैसे पाल्छन् लैना भैँसे, ऐ एक मानेमा के छ के दैछन् भने माया, एक मानेमा के छ के दैछन् भने, हे घसे लाली किरिम उही पुरानो पिरिम, घसे लाली किरिम उही पुरानो पिरिम, ऐ पातली त नक्कली ऐ भैछन् भने भरै गयो लाली जोवन।
टिकटकमा धेरै रुचाइएको।
यो टुक्का चाहिँ अलि घसे लाली क्रिम है। अब लेडिजहरूले अघि हजुरले ऐना धेरै हेर्छ भन्ने प्रसङ्गमा चाहिँ अब लाली पाउडर क्रिम घस्नको लागि चाहिँ धेरै भर्खरको युवा युवतीहरूले धेरै टिकटक गरेको पाइएको छ यसमा चाहिँ।
यो गीतको भाका त अलि डिफ्रेन्टै छ होइन, शब्दहरू पनि कस्तो कस्तो के सुन्दाखेरि के होला यसको मिनिङ अलिक झट्ट नबुझिने नै जस्तो लाग्छ पनि मलाई।
हजुर
यो जैसै के अरे भैँसै जैसै अनि
हजुर, यो हाम्रा गाउँका पाल्छन् लैन भैँसी नै भन्न खोजेको हो होइन।
ए हजुर।
अनि अब त्यो आमाहरूले अथवा गाउँघरतिर अलिकति पुरानो ढङ्गबाट बोलिने होइन, र भेकी अनुसारको भाषा हो, तर नेपाली भाषा नै हो होइन। धेरैले अब मान्छेको पूर्वको ल्याङ्ग्वेज र सुदूरपश्चिमको ल्याङ्ग्वेज कता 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 हामीले डिफ्रेन्ट।
अनि अर्को त्यो उसमा छ नि के हलीको के रे?
हलीको, त्यो हलीको भन्ने एकदम टिपिकल ल्याङ्ग्वेज हो। अब यो अहिलेको यङ जेनेरेसनले त बुझ्दै बुझ्नुहुन्न होइन। जब गैरी खेता हानेको हली कहिले हो भनिएको छ नि, त्यो गैरी खेतको त्यो अब पुरै मलाई भन्न आउँदैन फेरि भाषा मिलाएर, अगाडि को खेतलाई भनौँ न, त्यो हल्काले पानीको छाल भनौँ न, त्यो छालले पटक पटक हान्दाखेरि भत्किन्छ नि, गैरी खेता हानेको हलिकाले हो त्यो भन्न खोजे हो क्या।
ए ए यो ठ्याक्कै सुन्ने बित्तिकै बुझ्ने, सबैले बुझ्नुहुन्छ भन्ने चाहिँ छैन।
अब झलिकाले हो भन्दा पुरानो शब्द हो, पुरानो शब्दलाई नै यी शब्दहरू हराए अथवा क्यारम क्यारम बाबै दिलबस क्यार्नी हो र बरै होइन, अथवा बाबै भन्ने शब्द छ नि त। यो शब्दहरू अब हाम्रो हजुरआमाहरूले आमा भोक लाग्यो, हजुरआमा भोक लाग्यो खाजा बनाउनु भन्दा भनौँ न एउटा फर इक्जाम्पल, अनि अब पैसा छैन बाबै के खान्छेस् भनौँ न, यस्तो टाइपले बोल्नुहुन्छ नि। ती बाबै शब्दहरू पुराना वर्डहरूलाई ल्याएर हामीले फेरि पनि गीतमा मिसाएका छौँ। त्यो यङ जेनेरेसनलाई चाहिँ बुझ्नको लागि केही केही शब्दहरू अलिकति असजिलो हुन्छ।
पुरै गीत सुन्यो त्यही पनि गीत नाच्ने उफार्ने खालको छ होइन?
हजुर,
ठिकै छ। अब हरियो लुगामा आउनु भएको छ, साउन्ड पनि मजाले लागेछ, के हो?
आज साउने सङ्क्रान्ति है, सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु म। विशेष गरी अब यो कुनै धर्मशास्त्रमा त छैन भनिन्छ साउनमा हरियै लाउनुपर्छ भनेर, सायद यो पनि विदेशी संस्कार हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त, साथीभाइहरू कुरा गरेको पनि सुनिन्छ हरियो नै लगाउनुपर्छ भन्ने। अब त्यही पनि चलिआएको चलन होइन, एकचोटि लगाउन त भनेर आज साउने सङ्क्रान्तिको दिन अलि हरियो लगाएर आएको छु।
मनपर्ने रङ कुन हो तपाईँको?
मलाई एकदमै हरियो नै हो फेरि, किन भन्दा म साउन बाहेक पनि धेरैभन्दा धेरै कपडा मेरो हरियो छ।
ए
मलाई जब हरियो कलर देख्छु म खाना पनि खाँदिनँ, त्यस्तो हुन्छ, त्यति मनपर्छ।
ए
खाना नखाए पनि मलाई पुग्छ क्या, यसको मतलब नहाँस्नु न। अब हरियो कपडा त्यति धेरै मनपर्छ क्या, बुझ्नुभयो नि।
पुरै हरियै बनाइदिएर हिँड्नु।
एकदमै हरियो, जस्तो हरियो टिका, हरियो चुराहरू होइन, अथवा हरियो कपडा मैले विशेष लगाउने गर्छु।
घरमा त हरियो मात्रै छ होला सबै।
प्राय होइन, मेरो दराजमा हेर्दाखेरि ब्लाउजहरू होइन, पसलहरू गयो भने पनि पहिला मेरो आँखा जाने कलर नै हरियो हो। त्यस पछाडि अब तिजको बेलामै भयो भने रातो हो, नत्र भने हरियो। अनि मलाई धेरै मनपर्ने सेतो।
ए हरियो र सेतो।
हजुर, एकदमै विशेष मनपर्ने चाहिँ।
यति बेला पोहोरको समयमा निकै व्यस्त हुनुहुन्थ्यो है?
यति बेला हजुर नेपालतिर प्रोग्राम हुने बिस्तार बिस्तार है, त्यति अब भर्खर 1 गते भएको छ, अब तिज कति गते छ भन्ने कुरामा भर पर्छ।
बिस्तारै।
15-20 दिन अथवा 25 दिन अगाडिबाटै नेपालको प्रोग्रामहरूमा बिजी भइन्थ्यो। अनि तिजको बेलामा त
के छ योपालि चाहिँ तिजको कुराकानी केही भएको छ छैन प्रोग्रामको लागि, अर्थात् के प्लानहरू बनाएको छ कि छैन पर्सनल रूपले पनि कस्तो छ?
छैन त्यस्तो। अब प्रोग्रामहरू त अब यो कोभिड-19 नभएको भएदेखि त बाहिरतिर नै फिक्स भएको थियो लगभग होइन, त्यो सबै क्यान्सल भयो, सबै कन्ट्री पनि क्यान्सल भइसक्यो। नेपालको कुनै पनि भेगमा सायद कार्यक्रम हुँदैन योपालि, हेरौँ त अझै पनि। तर पनि यो त्रसित बेलामा मान्छेहरूको भिड गरेर होइन, अब पार्टी प्यालेसहरूमा दिदीबहिनीहरू नाच्ने, अब गीत गाउने होइन, चौतारामा गीत। अब यसपालि त घरमै अघि भने चाहिँ होइन, घरको लिभिङ रुममा ताली बजाएर नाचेँ मात्रै, त्यस्तै छ।
तपाईँ काठमाडौँमै हुनुहुन्छ तिजको बेला?
म अब यसपालि त यस्तो छ, म हरेक तिजमा चाहिँ म प्रोग्राम हुनाले गर्दाखेरि कहिले पनि मम्मीहरूसँग जान पाउँदिनँ थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब योपालि त धेरै टाढा पनि छैन काठमाडौँबाट, अनि म घरमा पनि जान सक्छु, किनकि प्रोग्राम नभएपछि त हामी खाली हो नि त। अनि दर चाहिँ पक्का धेरै वर्ष पछाडि दर खाने दिनमै फेरि, किन भन्दा विशेष गरी तिज भनेकै अब हामीले महिनौदेखि मनाउन थाले पनि यो पनि त एउटा विकृतिको रूपमा आएको छ होइन।
योपालि मम्मीले पकाएको दर खाने।
अब पार्टी प्यालेसमा गएर हप्ता 10 दिन 20 दिन अगाडि दर खानुको मजा र दर खाने दिनकै दर खाँदाको मजा छुट्टै आनन्द हुन्थ्यो बच्चा बेलामा होइन। त्यो चाहिँ योपालि दोहोरेला जस्तो छ।
मम्मीले पकाएको खाएर अनि मोटी भएर आउने होला।
मोटाउन त खासै नमोटाउने, मलाई मोटाउन रहर छैन।
रहर छ कि छैन? ए सधैँ यस्तै, बुढी हुन्जेलसम्म पनि यस्तै हुने?
सधैँ यस्तै हो, बुढी भइन्जेलसम्म पनि यस्तै हुन पाऊँ।
वाउ, के गर्नुहुन्छ यस्तो बन्नको लागि चाहिँ तपाईँले त? जे होस् रहर पनि यस्तै रहेछ भनेपछि निकै निकै
यो प्रश्न पनि मलाई हो है, अघि हजुरले डबल डबल प्रश्न कसले गर्छ भन्नुभएको थियो, यो मलाई यो प्रश्न पनि गरिराख्नुहुन्छ, योपालि पनि धेरै गर्नुभएको छ।
निकै मेन्टेन गर्नु भएको छ यसको लागि।
अब मैले त्यस्तो धेरै केयरिङ त गर्दिनँ, मेरो शारीरिक बनावट नै पातली नै हो होइन।
अनि त्यसपछि अब थोरै अब खानेकुराहरूमा केयरिङ भन्ने त भइ नै हाल्छ हेल्थको लागि पनि होइन। अब त्यस्तै छ। अब अहिले त झन् कोरोना भाइरसबाट जोगिनको लागि हट वाटरहरू लिइरहेको हुन्छ मान्छेहरूले।
बेसार पानी
बेसार पानी त खासै खाँदिनँ, मैले खाएको छैन,
ए हो र।
सायद नलाग्ला भगवान्को कृपा। जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
के मिस गरिरहनु भएको छ पोहोरको तिजको कुराहरू? पोहोरको मात्रै मिस गरेको कुरा।
पोहोरको समय यही नै हो है, मान्छे उही नै हो, त्यस्तो कोही नयाँ मान्छे सङ्गतमा आएको पनि छैन। अनि त्यसपछि अब समय यही हो, साथीभाइ उहाँहरू नै हो। अब मिस भनेको अब योपालि चाहिँ प्रोग्रामहरू अब माइक समाउन नपाएको यो दाहिने हातले चाहिँ धेरै भइसक्यो।
एकदम मिस गर्नु भएको छ।
त्यो त एकदमै मिस भइरहेछ। अब राम्रो राम्रो कन्ट्रीहरू पनि अफर आइरहेको थियो यो टाइम, त्यो सबै मिस भयो। आशा गरौँ सबैभन्दा पहिला हामी बाँचौँ, निरोगी हौँ होइन, यो कोभिड-19 हटिजाओस्।
होइन, सङ्गीत क्षेत्रलाई निकै ठुलो असर आउन त सबै क्षेत्रलाई असर पुर्याएको छ होइन। सङ्गीत क्षेत्रमा पनि असर नपुर्याउनु कुरा भएन, तथापि गीतहरू त अब कति धेरै भने मैले त हिजो के पनि सुने भने पोहोरको भन्दा यो वर्ष धेरै निक्लियो अरे तिजको गीतहरू होइन, त्यस्तो निक्लिरहेछ।
हजुर, धेरै नै। हजुर हजुर
तर पनि अब यो सधैँ यसरी आफ्नो लगानीले गीत निकालिरहने कुरा पनि आउँदैन होइन, कुनै दिन त अब त्यसबाट फिडब्याक पनि आउनुपर्छ र सिचुएसन सधैँ यस्तै रहिरह्यो भनेर गीत निकाल्न सकिँदैन।
हजुर हजुर।
के गरेर चाहिँ बाँच्छु होला जस्तो लाग्छ तपाईँलाई? यो गीतको अलावा के गर्नुहुन्छ?
त्यो अलावा है अब के गर्ने भन्ने, अब मेरो केही सानो बिजनेस पनि छ साइडमा छनलाई त, तर त्योभन्दा पनि गीत सङ्गीतबाट निर्भर म जस्ता थुप्रै कलाकारहरू पनि हुनुहुन्छ।
ए
अब गीत त पर्सनल खर्चबाट गर्ने कुरा गर्नुभयो, पर्सनल अब पहिला पहिला चाहिँ कम्पनी हुन्थ्यो, हामीले गीत गर्ने पुरै कम्पनीलाई दिने, उल्टो भिडियो गर्ने दिने, कम्पनीबाट 1 रुपियाँ 1000 पनि नपाएको अवस्था थियो। अहिले चाहिँ अब यो आधुनिकता सँगसँगै होइन, प्रविधिको विकास सँगसँगै हामीले अब युट्युबको माध्यमबाट पनि होइन गीत राम्रो गएसम्म र लकले साथ दिएसम्म र दर्शकले मन पराइदिनु भएसम्म युट्युबबाट पनि केही हदसम्म बाँच्नको लागि चाहिँ धेरै कलाकारहरू, मेरो त त्यति धेरै नयाँ नै हो च्यानल होइन, अब धेरै कलाकारहरूलाई युट्युबले धेरै राम्रो गरेको अवस्था पनि छ।
ए ए ए ए ए अनि होइन, यस्तो अब गीतै युट्युबले नै बचाउँछ नै भन्ने त छैन नि।
अब
मैले जान्न चाहेको कुरा कलालाई गीत गाउन बाहेक के पनि आउँदो रहेछ भन्ने कुरा पनि हो क्या। खुबी के छ एक्स्ट्रा खुबी?
गीत गाउन अब मैले जागिर चाहिँ छोड्दै नै छु, छोडिसकेँ भन्दा पनि हुन्छ। अनि म कुनै पनि सरकारी निकायको जब होल्डर पनि थिएँ। अब त्यस
सरकारी निकाय भन्नाले भनिदिनु न, मलाई त थाहा छ, दर्शकहरूलाई पनि भन्न मिल्छ भने भनिदिनु न।
मैले
मलाई त थाहा छ, दर्शकहरूलाई भनिदिनु न।
नेपाल प्रहरीमा कार्यरत थिएँ म आर्टिस्टको रूपमा।
ए, यो फिट एन्ड फाइनको राज।
अनि
फिट एन्ड फाइनको राज।
हजुर, अनि हजुर, त्यस कारणले गर्दाखेरि अब त्यही मान्छेहरू एकदम अन्यलमा छौँ, सबै एउटा एउटा सब्जेक्टलाई लिएर एउटा पेसा अपनाएर बस्नु भएको छ होइन। अनि अब यो महामारीको टाइममा त हामीले के गर्ने, त्यो पेसा चटक्कै छोड्न पनि सकिरहेको छैन। कसैले बिजनेस गर्नुहुन्छ भने पक्कै पनि छोड्न सक्नु भएको छैन, कति ठाउँमा मान्छेको लाखौँ भाडा तिर्न बाँकी भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि के चाहिँ गर्ने भनेर तत्कालको अवधिमा सोचिएको छैन, अब बिस्तारै सोच्नुपर्ने अवस्था छ।
होइन, धान कतिको रोप्नु भयो?
अह, मैले
अनि हरियो मन पराउने, धान नरोप्ने।
धान चाहिँ म अहिले रोपिनँ, किन भन्दाखेरि थाहा नै छैन। दिजोहरू होइसिन्थ्यो म माथि बच्चा बेलामा पनि दिजोहरूले काम गर्ने, मैले काम नगर्ने।
ए
मलाई खेत रोप्न चाहिँ आउँदैन, साँच्चीकै आउँदैन।
ए, कान्छी छोरी है, अघि गीतमा भनेको थियो क्या।
कान्छी छोरी फुलेको तोरीमै कान्छी छोरी, साँच्चीकै कान्छी छोरी भएरै शिवजीसँग सल्लाह गरेरै यहाँ कान्छी छोरी नै राख्नुहोस् ल भनेर भन्या हो होइन।
ए ए
त्यो शब्दभित्रका केही कुराहरू मसँग धेरै मेल खाने कुराहरू चाहिँ छन्।
ए, तपाईँकै लागि भनेर लेखिएका रहेछन् होइन सब।
अब म शिवजी मलाई गीत बनाइदिनुहोस् भनेर गइसकेपछि अभियसली मेरै लागि नै हो। मैले अघि पनि भने, हामी कहीँ गएर लाइभ दोहोरी गाउँछौँ भने त्यो मान्छे कसरी नाचेको छ, त्यसको कपाल कतिको लामो छ, त्यसले हातमा घडी लाछ कि, त्यसले ज्याकेट लाछ कि, त्यसले टोपी कस्तो लाछ, एभ्रिथिङहरू कुराहरूलाई हामीले एक मिनटमा दिमागमा राखेर गीत रचना गरेर गाउने मान्छे दोहोरी गायक गायिका भनेको। त्यो बेलामा अब शिव हमाल जस्तो एउटा यो देशको मौलिकताभित्र रहेर गीत लेख्ने एउटा क्यापेबल पर्सन, क्यापेबल सर्जक, उहाँले त नलेख्ने कुरै भएन।
उहाँसँग तपाईँको यो सहकार्य पनि दोहोरिरहेको छ होइन।
मैले धेरै नै गरेको छु उहाँसँग।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा तपाईँ आएदेखिको यो सङ्घर्षमा होइन, तपाईँको सफलतासम्म आइपुग्दाखेरि चाहिँ बिर्सिनै नहुने 5 जनाको नाम लिइदिनुहोस् न।
हजुर। अह।
1 2 3 4 5, एकदेखि त्यो जस्तो क्रमशः नै एकमा एक नम्बरकै मान्छेको नाम लिनुपर्छ होइन, त्यो तरिकाले लिइदिनु न।
सर्वप्रथम त मेरो बुवा आमा, 5 होइन 7 जना मिल्छ।
होइन, म्युजिक फिल्डको बुवा आमालाई।
म्युजिक फिल्डमै पनि भन्नुपर्छ, किन भन्दाखेरि म जब म्युजिक फिल्डमा मैले सबैको आफ्नो आफ्नो स्टोरी, आफ्नो आफ्नो ब्याकग्राउन्ड हुन्छ होइन, त्यो भित्र मैले म्युजिक फिल्डमा आउनको लागि कति सङ्घर्ष गरेँ, त्यहाँ कतिपय ठाउँमा बाबा मम्मीले गीत नगाऊ भनेको ठाउँमा कसरी उहाँहरूले सपोर्ट गर्नुभयो।
ओके, बुवा आमा अनि
तपाईँले 5 भन्नुभयो, 7 पुग्छ। मेरो 5वटा दिजूहरू हुनुहुन्छ, 5वटा दिजू, अब म 5जना मेरो दिजूहरू।
ओके कति बाट?
अनि त्यस पछाडि म यति मात्रै होइन, थुप्रै महानुभावहरू हुनुहुन्छ होइन, यति धेरै यति धेरै आफ्नो फिल्डको, फिल्ड बाहिरको होइन, विभिन्न सङ्घ संस्थासँग आबद्ध यति धेरै।
होइन, फ्याट्ट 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 5 जनाको नाम लिइदिनु न तपाईँ। त्यस्तो त्यो त हामीलाई थाहा छ, तपाईँले एकदम सबैको माया पाउनुभएको छ, सबैले मन पराउनुहुन्छ होइन म्युजिक फिल्डमा।
त्यो नाम छुटायो भने मलाई यस्तो लाग्छ कि अर्कोले मेरो नाम किन भनेन भन्ने टाइपको हुन्छ। सरी, म त्यो नामै लिन सक्दिनँ, यति धेरै सक्दिनँ।
ए लिन सक्नुहुन्न, मनमै छ।
हरेक फिल्डमा छोरी मान्छे एउटा यस्तो सेन्सिटिभ चिज हो कि छोरी मान्छे कुनै पनि फिल्डमा अगाडि बढ्छ भनेदेखि त्यो समाजलाई मन पर्दैन, अथवा छोरी मान्छे नजाओ, छोरी मान्छे बिहे गरिदिने, श्रीमानको घर जाने, बुहारी बन्ने भन्ने मात्रै छ। छोरा मान्छेले जे गरे पनि हुन्छ, छोरी मान्छेले अलिकति बढी काम गर्यो भने यो फलानाको छोरी उत्ताउली भयो भन्ने हाम्रो समाजमा यो व्याप्त छ। अझै पनि यो 20 वर्षसम्म नै जाँदैन होला जस्तो लाग्छ। किन त्यो समाजबाट गीत गाउनको लागि काठमाडौँ जाँदासम्मको यात्रा होइन, इभन म पहिला पोखरा थिएँ, इभन गीत गाउनकै लागि म प्रतियोगी गायिका भएर हिँड्दाखेरि, अनि दोस्रो कुरा म यहाँ अर्को जोड्न चाहन्छु, म प्रतियोगी गायिका भएर होइन प्रोग्राममा हिँड्दाखेरिको असजिलोहरू बच्चा बेलामा त्यो चाहिँ राम्रो हुने। जब म अलि जवानी भएँ, अलिकति म किशोर अवस्थामा प्रवेश गरेँ, म अलिकति ठुली भएँ, म राम्री हुँदै गएँ, अनि त्यसपछि पेसागत रूपमा नै म त्यो पेसा अँगाल्छु भन्दाखेरि समाजले पनि नअगाले हुन्थ्यो जस्तो, मेरो इष्टमित्रले पनि यो पेसामा नगए हुन्थ्यो जस्तो, अथवा मेरो बाबा मम्मीले नजाऊ तिमी पढ्नु नै पर्छ, पढे नै पनि म जान्छु भन्दाखेरि पनि मैले नपाउँदाका पीडाहरू होइन।
ओके, ठिक छ। त्यो कसरी विद्रोह गर्नुभयो तपाईँले, त्यो पनि जोडिदिनुहोस् न, कस्तो राम्रो पोइन्टमा आउनुभयो।
यसमा त मैले त्यस कारणले गर्दाखेरि त्यो पहिलो मेरो अघि 5जना व्यक्तिको नाम मैले जोड्न चाहेँ। 5जना व्यक्ति भनेको मेरो 5वटा दिदीबहिनी र मेरो बुवा आमा, किनकि त्यो घरको ढोका खुल्ला हुन्थेन भने आज म तपाईँको अगाडि क्यामेरा अगाडि यसरी बोल्न सक्ने मसँग आँट आउँदैन थियो।
कसरी विद्रोह गरेर आइपुग्नुभयो? एक किसिमको विद्रोह त जे होस् तपाईँले समझदारीमा त ल्याउनु भयो, त्यो पनि त सुरुवातमा विद्रोह नै थियो नि।
सुरुवातमा थियो, एकदमै कठिन थियो र उहाँहरूको कुरा सुनेर म गीत छोडेर पनि बसेको थिएँ।
ए
बाबा मम्मीले नगा भनेर मैले केही टाइम गीत पनि छोडेर बसेको थिएँ। त्यस कारणले गर्दाखेरि अब पछिल्लो क्रममा धेरै पछाडि आइसके पछाडि मेरो फिल्ड, जब म नेपाल प्रहरीमा प्रवेश गर्दाखेरि कलाकारिताको हिसाबबाटै प्रवेश गरेँ होइन, अनि त्यो कारणले गर्दाखेरि पनि त्यसले पनि प्लस बनायो होइन।
ए
अनि अब त्योभन्दा पनि जब म ब्याचलर पढ्न काठमाडौँ आएँ, बाबा मम्मीले एउटा कुरा गरे पनि बाबा मम्मीको कुरालाई मैले होइन प्रतिकार गरेर अथवा उहाँहरूको कुरालाई मैले सभ्य रूपमा उहाँहरूलाई बुझाउन सकेर होइन, उहाँहरूलाई कन्भिन्स गर्ने क्षमताको जब मसँग विकास हुँदै आयो त्यस पछाडि उहाँहरूले बुझ्नुभयो।
ए अहिले के भन्नुहुन्छ बाबा मम्मी?
अहिले खुसी हुनुहुन्छ। अब टिभीहरूमा देख्दा जस्तो अब अघि चाडबाडको कुरा आउँदाखेरि हामी कहिलेकाहीँ दसैँ तिहारमा घरमा नहुँदा होइन, अनि अब टिभीमा हेरेर पनि चित्त बुझाइन्छ भन्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ, एउटा गड गिफ्ट हो होइन।
हामी कुराकानीको अन्तिम अन्तिममा छौँ अब होइन।
हजुर,
पातली दुईको कुनै एक फेरि पनि सुनाइदिनुहुन्छ कि?
त्यो एकछिन पछाडि हजुर, टाइम त हामीसँग एकदमै सर्टकट छ।
होइन, पातली टूको चाहिँ प्रमोसन गर्नको लागि पनि हो खासमा यो कुराकानी होइन।
हजुर हजुर, एउटा सिङ्गल गीत पनि गाउँछु म। प्रीति हालेर मैले गाएको थियौँ, लेडिजले मात्रै, शिवले नै लेख्नु भएको थियो, 3-4 वर्ष अगाडिको गीत हो यो चाहिँ।
ए ए सुनौँ सुनौँ।
छड्के तिलरी हराइ गयो भाइ, ओइ छड्के तिलरी हराइ गयो भाइ, पस्बिना पछ्यौरी मुसाले काट्यो भरै होइ माया, पस्बिना पछ्यौरी मुसाले काट्यो भरिलोइ। बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरा होइ माया, नलगाई नलगाई फाट्यो भरिलोइ। लाहुर घुम्न लैजान्छु भन्थ्यो, देशै घुम्न लैजान्छु भन्थ्यो, बैमानी लाउरेले ढाँट्यो बरै होइ माया, लगेन लाउरेले ढाँट्यो भरिलोइ। यो गीत पनि शिव हमालको शब्द सङ्गीतमा थियो, तिजकै गीत थियो हाम्रो।
हेर्ने चाहिँ के छ त्यो गीतभित्र, खासमा के छ भन्दा मौलिकता छ भन्ने कुरा भयो होइन।
मौलिकता छ तिजमा, मौलिकता छ। म मौलिकता बोकेकै गीत गाउँछु र त्यो गीत गाउँदा मलाई आत्मसन्तुष्टि हुन्छ। फर्स्ट अफ अल यही नै हो।
दर्शकहरूलाई मेरो आफ्नै च्यानलबाट मैले रिलिज गरेको छु होइन, पातली 2 कला लम्सार सर्च गरेपछि यहाँहरूले पाउनुहुनेछ। जाँदा जाँदै कला लम्सारको गीत सुनिसके पछाडि तपाईँहरूले च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
जाँदा जाँदै पनि भनिसक्नु भयो।
अब जाँदा जाने टाइम हुन लागिसकेको छ नि त हामी।
तिजको व्रत चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न आफू?
यो प्रश्न पनि मलाई धेरैले सोधिरहनु भएको छ।
धेरै सोध्ने हो।
अघि हजुरले भने बेला चाहिँ मैले बिर्सेछु। म नढाँटिकन बोल्छु, त्यसको दिन चाहिँ म व्रत बस्दिनँ।
ए, अघिल्लो दिन बस्ने हो?
होइन, अघिल्लो दिन पनि म बस्दिनँ। मैले पूजाआजा गर्छु होइन, दान दक्षिणा पनि गर्छु। म मन्दिर गएर गरिब दुखीहरूलाई भेटी दान दक्षिणा पनि चढाउँछु होइन। किन भन्दाखेरि एक त त्यो पहिल्यैदेखि बच्चैदेखि नबसेको ह्याबिट भएर, अनि परिवारको कान्छी छोरी दिजूहरूले बस्ने, मलाई त त्यो दिनमा एकचोटि होइन 10 चोटि खाना दिएर पल्काउनु भएको, पुल पुलाउनु भएको, त्यो बानी पनि मेरो अहिलेसम्म गएको छैन होइन। हे दुःख बिना सितै भरको डाली रितै, दुःख बिना सितै भरको डाली रितै, ए लाकुरीको बोटैमा कालिजाको बास, माया लाकुरीको बोटैमा कालिजाको बास, फसे थाहा भई थाहा भई क्यारम तने बाबै, फसे थाहा भई थाहा भई क्यारम तने बाबै, ए आधा कल्चो पिरती ज्यानकै सत्यनाश भरै गयो लाली जोबन, ऐना हेरे हेरे मनको धोको हा होइ, ऐना हेरे हेरे मनको धोको नफेरे, ऐना हेरे हेरे मनको धोको नफेरे। Thank you.
Okay, अब हामी बिदा माग्छौँ। अन्तिममा म्युजिक खबर हेर्ने के भन्न चाहनुहुन्छ?
तिज नजिकिँदैछ, सर्वप्रथम शुभकामना। त्योभन्दा पनि अहिलेको यो त्रसित अवस्थामा कोरोना भाइरसबाट जोगिएर है, हामीले जानेको सेनिटाइजर लगाउनुहोस्, मास्क लगाउनुहोस्, बेसार पानी खानुहोस् होइन, स्वस्थ रहेर घरभित्रै रहेर गीत सङ्गीतमा रमाएर, साथसाथै यदि मेरो गीत मनपर्छ भने एकचोटि हेरिदिनुहोस्, मनपर्छ भने पनि सोही कमेन्ट गर्नुहोस्, मन पर्दैन मैले सुधार्नुपर्ने पक्ष केही छ भने पनि सोही कमेन्ट गर्नुहोस्। र सबैजना सबभन्दा ठुलो धन भनेको स्वस्थ हो। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, रमाउनुहोस्, जीवन आफै सरल बन्नेछ। धन्यवाद।